हामीहरूले भमराको स्वरूपबारे त थाहा पाएका छौँ। जीव वैज्ञानिकका अनुसार भमरा ती आफ्ना साना पखेटाको प्रयोग गरेर उड्न नसक्नु पर्ने हो। उसका पखेटा उसको त्यो तौल उठाउने तरिकाले बनेका छैनन्, तैपनि भमरा उड्छ। उसलाई कुनै परवाह छैन, मेरा पखेटा साना छन्, म उड्न सक्दैन भन्ने। यदि एउटा भमराले आफ्नो सीमालाई नाघेर उड्न सक्छ भने हामी मानिस आफ्नो मानसिक सीमामा फसेर किन आफूले प्राप्त गर्न सक्ने कुरालाई त्यागेर निराश हुने? हामीले आफूलाई विश्वास गर्नु एकदमै जरुरी छ। म गर्न सक्छु भन्ने। हामी उड्न सक्छौँ, हामी यो संसार जित्न सक्छौँ। बस हामीले आफूमा विश्वास गर्नु एकदमै महत्त्वपूर्ण छ। यदि हामी 18 वर्ष पुगिसकेका छौँ भने हाम्रो वास्तविक जिन्दगी सुरु भइसकेको छ। तपाईँ यो नसोच्नुहोस् म भर्खर 18 वर्षको भयो भनेर। अब तपाईँ त्यो सिपाही भइसक्नु भएको छ जसले युद्ध जित्न सक्छ। तपाईँ केटा हुनुहुन्छ वा केटी, यसले केही फरक पार्दैन। तपाईँ ठुलो काम गर्न सक्नुहुन्छ। आफूले पाउन चाहेको अथवा आफू हुन चाहेको के हो, पहिला आफ्नो रुचि पहिचान गर्नुहोस् र कार्य सुरु गरिहाल्नु पर्ने हुन्छ अघि बढ्नलाई, आफ्नो सबै इच्छाहरू पुरा गर्नलाई। तपाईँ खालि स्कुली शिक्षालाई प्राथमिकता दिनुभन्दा आफ्नो ज्ञान बढ्नुहोस् जीवनमा चाहिने वास्तविक कुराहरूले। यदि हामी मनभित्रदेखि केही कुरा पाउने तीव्र चाहना राख्छौँ भने त्यो कुरा हामीतिर नआई सुक्खै छैन। प्रकृतिको नियम नै यही हो। तपाईँ जे कुराको चाहना राख्नुहुन्छ त्यही कुरा पाउनुहुन्छ। यदि हामी आफ्नो गर्लफ्रेन्ड अर्कैसँग लागेको सोचिरहन्छौँ भने प्रकृतिले उसलाई अर्कैतिर नै लगाउन बाध्य हुन्छ। यदि हामीले भन्छौँ जति मेहनत गरेर स्टडी गरे पनि अर्कैले धेरै नम्बर ल्याउँछ, मैले किन यति धेरै मेहनत गर्नु पर्यो भनेर हामी सोच्छौँ भने वास्तवमा अर्कैले धेरै नम्बर ल्याएको हुन्छ। हामीभित्र यति धेरै अपार शक्ति लुकेर रहेको छ, तर पनि हामी त्यो शक्तिको सदुपयोग भन्दा दुरुपयोग धेरै गर्छौँ। हामी कस्तो विचार सोच्छौँ त्यही विचारले नै हामीलाई जीवनमा सफलतातिर लाने असफलतातिर लाने भनेर निर्णय गर्छ। आफ्नो शक्तिको विश्वासले नै मानिसलाई मरुभूमिमा यात्रा गर्न प्रेरणा दिन्छ। आफूभित्रको शक्तिमा विश्वास गरौँ। हाम्रो मूल्य करोडौँ डलरको छ। वैज्ञानिकले भनेका छन् कि मानिस जस्तै अर्को मानिस बनाउन 10 खरब डलरभन्दा धेरै खर्च लाग्छ। आफ्नो मूल्य थाहा पाउनुभयो होला तपाईँले। तपाईँ महान हुनुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ पाउन सक्नुहुन्छ जुन चाहनुहुन्छ। तपाईँ पनि सफल हुन सक्नुहुन्छ। यो सबै कुरा हुनलाई तपाईँमा एउटै कुरा हुनु जरुरी छ, त्यो हो विश्वास। आफूप्रतिको विश्वास, गर्न सक्छु भन्ने कुराको विश्वास। हेर्नुहोस् न, बोट बिरुवाले सूर्यको किरणबाट खाना बनाउँछ। सूर्यको किरण त दिनभर मात्र हुन्छ, अझ जाडोको समयमा त कैयौँ दिन सूर्य नै देखिँदैन। यस्तो समयमा हाम्रा वरिपरिका बोट बिरुवाहरू कसरी जीवित हुन्छन् त? उनीहरू जीवित हुनुको एउटै कारण हो, आशा र विश्वास। उनीहरूलाई थाहा हुन्छ सूर्य अवश्य झुल्किनेछ। समस्या सूर्य नउदाएर होइन, समस्या यो कालो बादल हो। सूर्य त छँदैछ नि, बस यो कालो बादल आकाशबाट फाट्यो भने म खाना बनाउने छु भनेर आकाशतिर हेर्दै बादल फाट्ने प्रतीक्षामा रहन्छ र बोट बिरुवामा विश्वास हुन्छ सूर्य आउँछ र म खाना बनाउँछु भन्ने। तर मानिसलाई त भगवान्ले यति शक्तिशाली बनाइदिएका छन् कि त्यो रुखले चाहिँ आफूमाथि मडाइरहेको कालो बादल कहिले हट्ला भनेर कुर्नुपर्ने हुँदैन। मानिस माथि आकाशमै गएर त्यो कालो बादललाई हटाउन सक्छ, आफ्नो जीवनमा सूर्य झुल्काउन सक्छ। तर मानिसमा विश्वास हुनु जरुरी छ, म गर्न सक्छु भन्ने कुराको। आफूमा विश्वास गर्नुहोस्, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। आफ्नो हतियारमा धार लगाउँदै अघि बढ्नुहोस्। मानिसको हतियार भनेको ज्ञान, सिप, अनुभव नै हो। यो हतियारलाई धारिलो बनाउनुहोस् र अघि बढ्नुहोस्। तपाईँको अगाडि आउने जस्तासुकै बाधाहरूलाई पनि तपाईँको हतियारले टुक्रा टुक्रा पारिदिनेछ। आफूलाई विश्वास गर्नुहोस् र अघि बढ्नुहोस्।